Ultima Lifestyle presents
जनता जान्न चाहन्छ। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Nepal टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा आम जनता पार्टीका अध्यक्ष, पूर्व मन्त्री, सांसद, तपाईँले चिनेको व्यक्ति प्रभु शाह हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
प्रभु शाहजी, अब व्यवस्था विरुद्ध आन्दोलन सुरु भयो, गणतन्त्र कि तपाईँ राज संस्था कतातिर हुन्छ, जनतालाई बताउनु।
होइन, यो व्यवस्था त फेल भएकै हो। नेताहरूले जो संविधान बनाए उसले माफी माग्नुपर्छ र छोड्नुपर्छ र अन्तरिम सरकार गठन गर्नुपर्छ र जनताको संविधान बनाउनुपर्छ, ओरिजिनल गणतन्त्र स्थापित गर्नुपर्छ।
अहिले गणतन्त्र छैन देशमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान सभाबाट जारी भएको होइन। यो व्यवस्थाको कुरा गर्दाखेरि
अहिले भनेको पार्टी तन्त्र हो, अहिले भनेको लुटतन्त्र हो। पार्टी तन्त्रलाई, लुटतन्त्रलाई, नेताको मुठीभर मान्छेको शासनलाई लोकतन्त्र गणतन्त्र भनेर जनताले गुमराह बनाउने अभाव छैन। किनकि 7-8 वर्षमा मान्छेले हेरिसके, नेता पार्टीका ठुला पार्टीका नेता भनेको राजा जस्तो भयो, जनता लाचार भयो। गणतन्त्र भनेको जनताको शासन होइन, अहिले जनताको शासन हो। लोकतन्त्रमा जनताको निर्वाचित संस्थाको सर्वोच्चता हुन्छ। नेपालमा पार्टीको सर्वोच्चता छ, जो गैर निर्वाचित संस्थाको सर्वोच्चतालाई हामी कुनै हालतमा लोकतन्त्र भन्न मिल्दैन। यदि यसलाई लोकतन्त्र भन्ने हो भने पञ्चायती व्यवस्था पनि लोकतन्त्र थियो भन्ने स्वीकार्नुपर्छ यी चोर नेताहरूले। किनकि हिजो
तर हाम्रा देशका नेताहरू भनिरहेका छन् अब यो जस्तो व्यवस्था उत्कृष्ट व्यवस्थाहरू छैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जनताको बलिदानबाट आएको, सङ्घर्षबाट आएको, द्वन्द्व र 19 दिने जनआन्दोलनबाट आएको।
हो, अब देशलाई फेलियर गर्ने असफलताको किनारमा लगिसक्यो, सङ्कटबाट ग्रस्त छ नेपाल, राजनीतिक स्थिरता छैन, राजनीतिक द्वन्द्व छ, सरकार सरकार बिचमा काटमार छ, जनता पुरा निराश छ, निरीह भएर बसिरहेछ, आर्थिक पुरै मन्दी छ, पैसाको हकार छ, देश टाट पल्टिन थालिसक्यो, लुट्नेहरू खुल्याम लुटिरहेछ। यति सबै हेर्दा पनि सफल व्यवस्था भन्न मिल्ने? नेताजीहरूले माफी माग्नु पर्दैन। अब पनि लाज लाग्दैन भने कहिले बेला लाग्दैन।
आज प्रधानमन्त्रीको भनाइ छ, प्रचण्डको भनाइ छ, यो व्यवस्था उल्टाउने कुचेष्टा नगर्नु,
यो व्यवस्था कुन व्यवस्था हो? म प्रचण्डजीलाई सोध्न चाहन्छु, यो गणतन्त्र हो।
गणतन्त्रमाथि प्रहार गर्नेलाई म छोड्दिनँ भन्नुभएको छ प्रधानमन्त्री।
म प्रचण्डजीलाई सोध्न चाहन्छु, जुन बेला संविधान बनिरहेको थियो त्यो बेला नै हामीले भनेका थियौँ यो जनताप्रति ठुलो घात हो, जनताप्रति धोका हो, तपाईँले धोका दिँदै हुनुहुन्छ, जनताले निरीह बनाउँदै हुनुहुन्छ, ठग्दै हुनुहुन्छ। अहिले पार्टी तन्त्रलाई, दल तन्त्रलाई, पार्टीको सीमित नेताको शासनलाई गणतन्त्रको ढाल बनाएर, लोकतन्त्रको ढाल बनाएर लुट्न पाइन्छ, ठग्न पाइन्छ, यसरी गुमराह बनाउन पाइन्छ? यो गणतन्त्र हो। गणतन्त्र भनेको जनताको सर्वोच्चता हुन्छ, जनताको शासन हुन्छ, जनता मालिक हुन्छ, जनताबाट निर्वाचित संस्थाको सर्वोच्चता हुन्छ। अहिले निर्वाचित संस्थाहरू, निर्वाचित संसदहरू पार्टीको एउटा निरीह, एउटा कठपुतली जस्तो बन्ने शासनले गणतन्त्र भन्ने, गणतन्त्रलाई बदनाम गर्न मिल्दैन। जसरी मैले काठमाडौँमा हेर्छु, काठमाडौँ मैले के हेर्छु भने गणेशजीलाई माछा चढाएको, गणेशजी भने एउटा शाकाहारी देवता, तर यहाँ बिगारिदिए, गणेशजीलाई मांसाहारी बनाइदिए भने जस्तो यो व्यवस्थालाई बदनाम गर्नेहरू गणतन्त्रलाई बदनाम गरिदिए। गणतन्त्र भनेको उत्कृष्ट शब्द हो, लोकतन्त्र भनेको एउटा महान शब्द हो, लोकतन्त्र भनेको जनताको शासन हो। जनताको शासन छ त नेपालमा? जनताको केही चलिरहेछ? जनता त निरीह भएर गौ प्राणी भएर हिँडिरहेछ।
तर तपाईँहरू जनताबाट निर्वाचित होइन, जनताले तपाईँलाई निर्वाचनमा छन् जिताएर पठाएको होइन प्रभु शाहजी, अनि तपाईँले किन काम गर्न सक्नु भएन त?
तपाईँलाई म भन्छु, हो म भन्छु,
जनताको चाहना अनुसार किन काम भएन लोकतन्त्रमा?
हो तपाईँलाई म भन्छु, लोकतन्त्र हो भने एमाले अस्तिको चुनावमा काङ्ग्रेसी गठबन्धनसँग चुनाव लडेको थियो। काङ्ग्रेससँग एमाले, काङ्ग्रेस माओवादी एकातिर, एमाले फोरम एकातिर। अहिले कोशीमा कसले सरकार बनायो? एमाले काङ्ग्रेसको सरकार बनायो। प्रचण्डजीको प्रधानमन्त्री कसले बनायो? एमाले बनायो। यो नैतिकता मिल्छ? लोकतन्त्रमा मिल्छ? जनताप्रति घात गर्न मिल्छ? जनताको जनादेश विपरीत जान मिल्छ? त्यसैले कारवाही हुनुपर्छ कि पर्दैन? छैन। ओलीजीले मेरो नगरपालिकाको मेयरलाई निकालिदियो। के निकालिदियो? जनताले भनेर निकालिदियो।
होइन, पार्टीले निकाल्यो तपाईँको पार्टी छ नि आजको दिनमा, तपाईँ जुन पार्टीबाट चुनाव लड्नुभएको त्यो पार्टी तपाईँले छोडिसकेपछि, त्यो पार्टी तपाईँले छ नि अस्वीकार गरिसकेपछि
ओलीजीको आदेश मानेन भने हो पार्टी भनेको हो? पार्टी भनेको, पार्टी भनेको को? पार्टी भनेको को? पार्टी भनेको जनताको, जनता त्यो पार्टी भनेको राजा हो। पार्टी भनेको के भन्नु प्रश्न?
किन होइन? दलीय व्यवस्थामा पार्टीको भूमिका हुँदैन।
पार्टी भनेको के? पार्टी भनेको जो निर्वाचित संस्था हो त्यसको सुप्रिमेसी हुन्छ कि?
पार्टीको नीति विपरीत गएपछि बाँकी राख्नुहुन्छ केपी शर्मा ओलीले।
पार्टीको शासन हो त नेपालमा? त्यो भन्नु न दुनियाँलाई, किन गणतन्त्र भन्छ यिनीहरूले?
केपी शर्मा ओलीको भनाइ छ, प्रभु शाहले श्रीमतीलाई चुनावमा छ नि टिकट दिनुभयो, चुनाव जिताउनु भयो, अनि पार्टी तपाईँले अर्को खोल्नुभयो।
हो यिनीहरूले हो हो अनि मेरो श्रीमती आम जनता पार्टी भयो, ओलीजीको कुरा मानेन रे, ओलीजीको कुरा मानेन भने निकालिदिनु भयो, प्रचण्डजीको कुरा मैले मानेन निकालिदिनु भयो। पार्टीले जनताको कुरा मानेन उसले कानुन लाग्नुपर्छ पर्दैन? जनताको जनादेश लिएर एमालेको भोट लिएर काङ्ग्रेसको सरकार बनाइदिने, एमालेको भोट लिएर प्रचण्डजीको सरकार बनाइदिने, ती अनैतिकहरूलाई कानुन लाग्छ कि लाग्दैन? जनताप्रति अपमान गर्ने, जनादेशको अपमान गर्ने कानुन लाग्छ कि लाग्दैन?
तर तपाईँहरू नै हो नि प्रचण्ड र केपी शर्मा ओलीको पछि लाग्ने पिछलग्गु त विगतमा प्रभु शाहजी।
हो त यसलाई सिधै भन्नुहोस् न यिनीहरूले। होइन, हामीले त गणतन्त्रको लागि लडेका थियौँ, लोकतन्त्रको लागि लडेका थियौँ। लोकतन्त्र र गणतन्त्र पनि धोका भएपछि प्रभु शाह मात्र हो जो 601मा ठाडो ठाडो विरोध गरेर काउन्टरमा उभिएको। पार्टीले मलाई त त्यति बेला साधारण सदस्यबाट निकालेर कारवाही गरेको तपाईँले थाहा होला नि तपाईँहरूलाई। त्यसैले म भन्छु 601 जना संविधान सभा जसले यो तकमा लट्काएर घुमिरहेछ त्यसले माफी माग्ने बेला भएन र। अझ 6-7 वर्षमा हामी हेरिनौँ देशलाई बदनाम गरेर, देशलाई बर्बाद गरेर पुरा असफलतातिर पुर्याएर।
त्यसो तपाईँ पनि दुर्गा प्रसाईको अभियानमा लाग्नुभयो
दुर्गा प्रसाईको के बेकार कुरा गर्नुहुन्छ? यो जति नाटकहरू भइरहेछ यो सबै जनतालाई भ्रमित गर्ने। कुनै बेला त्यस्तै थियो, संविधान बनिराख्दा यी ओली जस्ताहरूले नेपालमा मधेसी, पहाडी, इन्डियन, नेपाली के के नाटक गरेर जनताले गुमराह बनाए। अहिले पनि धार्मिक कहिले कुरा ल्याउँछ, कहिले यस्तै दुर्गा प्रसाई जस्तो कुरा आएर फन्डा ल्याएर राजनीतिक फन्डा गरेर मान्छेले भ्रमित गर्ने, देशलाई फेरि अनलग्रस्त बनाएर धमिलो पानीमा माछा मार्ने यी ओलीहरूका पुरानै चाल हो। यस चालमा फस्नु हुँदैन, जनताले अगाडि बढ्नुपर्छ। यो लुटेराहरूको पछाडि लागेर कहाँ देश बन्छ?
होइन? केपी शर्मा ओली र प्रचण्डको कुरा गर्दाखेरि आज ओलीजीले भनिसक्नुभयो यो सरकार ढालिदिन्छु भनेर आन्दोलनबाट।
यो यिनका खेलै भनेको त सरकार ढाक्ने हो, लुट्ने हो, देशलाई अस्थिर बनाउने हो, देशलाई असफल बनाउने पेसा नै यही हो। यिनका यही पेसा गर्दै आएका छन् र त्यसैको निरन्तरता हो। योभन्दा अरू न्याय पनि केही पनि गर्दैन। तर अब यिनले कि त माफी माग्नुपर्छ र छोड्नुपर्छ र अन्तरिम सरकार बनाउनुपर्छ। अहिले देशमा अन्तरिम सरकार बनाउने बेला भयो। यदि यसले छोडेन भने यिनीहरूलाई जनताले तलाउँछ।
त्यसो अब तपाईँ मन्त्री बन्ने प्रचण्डको नेतृत्व सरकारमा, तपाईँको चाहना त्यही हो।
सरकारको, मैले सरकारको कुरै छैन, सरकार त छोड्नुपर्छ भनिरहेको छु मैले, देशलाई निकास दिन अन्तरिम सरकार भनिरहेको छु। अब यो प्रचण्डजीको सरकारले कति दिन थेक्छ र यसरी? मलाई लाग्दैन जनताको आक्रोशले, जनताको स्थितिलाई, देशलाई सम्हाल्न सक्छ। यदि सक्छ भने मलाई बताउनु पर्यो पैसा कहाँ गयो नेपालको। म तपाईँ मार्फत सोध्न चाहन्छु सरकारले पार्टी हो, म तपाईँले
नेपालको पैसा कहाँ गयो होला? नेताहरूले विदेशमा राखे, तपाईँले बोल्नुहुन्न।
हो मैले भनिरहेको छु, त्यो पनि होइन, त्यो पनि सामान्य।
विदेशी ब्याङ्कमा नेपालका नेताहरूको पैसा छ प्रभु शाहजी, आइसक्यो तथ्यहरू।
म तपाईँले दुई तिनवटा कुरा भन्छु। यो पार्टीका नेताहरूलाई म सोध्न चाहन्छु कि नेपालमा 15 लाख मान्छे विदेशी नागरिक भए, विदेशी भए, विदेशी नागरिकता लिए, तिनका श्री सम्पत्ति कहाँ छ मलाई देखाउनु। सरकारसँग पनि जान्न चाहन्छु, सरकारले रेकर्ड देख्नुपर्छ। 15 लाख मान्छे जो विदेशी नागरिकता भए त्यसको श्री सम्पत्ति कहाँ छ देखाउनुपर्छ। नेपालमा 60 लाख युवाहरू जो विदेशमा कमाइरहेछ उसले रिमिटेन्स जो पठाउनु पर्ने हो 35 खरब आउनुपर्छ नेपालमा एक सालमा, तर उसले 10 खरब पनि ल्याउन सकेका छैन। त्यो पैसा कहाँ छ सरकारसँग जान्न चाहन्छु। यति पैसाको हिसाब मलाई चाहियो, देशवासीलाई चाहियो, नेपाली जनतालाई चाहियो कि हाम्रो नेपालबाट कति पैसा विदेश लग्यो, कसले लग्यो। 15 लाख मान्छे त विदेश गएका छन्, ठुल्ठुला घरानियाका मान्छे गएका छन्, उसका श्री सम्पत्ति त राज्यसँग होला नि। प्रचण्डजीले देखाउन सक्नुपर्छ जनतालाई, छैन भने यो पैसा कहाँ छ देशमा? देशको पैसा यसरी लुटेर पुरै रोड मार्ग राजमार्ग बनाएर लान मिल्छ? अनि विदेशमा आउने पैसाहरू विदेशमै हुन्डीवालाहरूलाई लगाएर लुटिदिने, कालो धनको मिलान गर्ने, पुरा नेताजीहरू आफ्नो पुँजी लुटेर विदेश पुर्याइदिने, नेपाललाई उजाड बनाउने, आफ्ना छोरीछोरीलाई छोराछोरीलाई अलरेडी विदेशमा सेट गरिदिने, यही होइन नेपालको हालत। अनि यहाँ आएर नेताको ठुल्ठुला भाषण, जति पनि नेताहरू छन् 80%का घर विदेशमा छन्, त्यो छोराछोरी विदेशी भइसके, यहाँ लुट्ने विदेश पुर्याउनेहरूले देश चलाइरहेछन्। यी
त्यसो सँगै लोकतान्त्रिक गणतन्त्र असफल भयो नेपालमा।
होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नभन्नु, यो शब्द सुन्दर शब्द हो, यो हुँदै होइन नि। तपाईँ फेरि यहीँ आएर फर्साइदिनु भयो जनतालाई। यिनले पनि गणतन्त्रको ढाल बनाइरहेछ। मैले अस्ति संसदमा पनि भने, हिजो सामन्ती राजतन्त्र, क्रूर राजतन्त्रले आफ्नो अपराध छोप्न पञ्चायती व्यवस्थाको आवरण बनाएको थियो, एउटा ढाल बनाएको थियो। रावणले पनि सीतालाई अपहरण गर्न जोगीको ढाल बनाएको थियो, झोलीको भेष बनाएको थियो भने अहिलेकै अपराधी नेताहरू जो लुटकारी छन्, पार्टीका शासन चलाइरहेछन्, मुठीभर नेताको मनमानी छ, त्यस लुट र मनमानी शासनको कभर बनाएको छ गणतन्त्र। गणतन्त्र भनेको त जनताको शासन हो, जनताको सर्वोच्चता हो, जनप्रतिनिधिको सुप्रिमेसी हो। अहिले सबै अङ्कुशमा छन्, पार्टीको अङ्कुशमा बस्ने व्यवस्थालाई लोकतन्त्र भन्न मिल्छ? पार्टीतन्त्र भन्नु नै शुद्ध रूपमा बहुदलीय शासन प्रणाली भनेकै छ, त्यही व्याख्या गर्नु दुनियाँलाई। जनताको शासन भन्न मिल्दैन यसलाई। बहुदलीय शासन व्यवस्थाले, पार्टीको शासन व्यवस्थाले देशमा ठुलो पार्टीको सिन्डिकेट, ठुलो पार्टीमा ठुलो गुटको सिन्डिकेट, ठुलो गुटमा ठुलो नेताको 3 जना नेताले त चलाइरहेछ देश। एउटा राजाबाट 3वटा राजामा परिणत भएको छ, जनप्रतिनिधि निरीह छन्। हिजो पञ्चहरू जसरी
त्यसो भए राज संस्था फर्काउनुपर्छ भन्ने तपाईँको भनाइ हो।
फेरि यहीँ ल्याउनु भयो। राज संस्था त पुरानो विगत भइसक्यो, जसले नेपाललाई अगाडि बढाउन सकेन, त्यसको लागि हामी गणतन्त्रको लागि लड्यौँ। अहिले भनेको पार्टीतन्त्र भयो, गणतन्त्र भएन। गणतन्त्रको लागि लड्नुपर्छ नि, जनताको शासन चाहिएको छ। अहिले ऋषिजी म फेरि भन्छु नै, हिजो
तर राज संस्था फर्काउनुपर्छ, पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाउनुपर्छ भने आन्दोलन सुरु भएको छ त भोलिबाट।
राजाको शासन सयौँ वर्ष हामी हेरेनौँ र सयौँ वर्ष त हेरि त सक्यो नेपालको हालत, त्यसपछि आयो चोरहरूको नेताहरूको शासन जो हेरिसक्यो। अब जनताको हातमा दिनुपर्छ शासन, जनता मालिक हुनुपर्छ। अहिले पार्टी मालिक छ ऋषिजी, गणतन्त्र होइन, लोकतन्त्र होइन, नेपालमा पार्टीतन्त्र हो। पार्टीका नेताहरूले शासन चलाइरहेछ, जनताको नाम बजाइरहेको छ। हिजो जसरी राजाले पञ्चको नाम बजाएर 30 वर्षसम्म मान्छेले गुमराह बनायो, यी चोर नेताहरू पनि 20-30 वर्ष गणतन्त्र लोकतन्त्र के के नाम दिएर आफ्नो मनमानी चलाएर बसे, जनताले बुझिसके। अब जनताको शासन चाहिन्छ, ओरिजिनल लोकतन्त्र चाहिन्छ, ओरिजिनल गणतन्त्र चाहिन्छ, नक्कली आवरणवाला गणतन्त्र होइन, देखाउने दाँतवाला गणतन्त्र होइन, चपाउने गणतन्त्र चाहिन्छ।
तर भोलिको विरोध प्रदर्शनलाई तपाईँले कसरी हेर्नुपर्छ? दुवै पक्ष सडकमा,
मैले सिधै बुझाएको छु, यो हो, मैले भनिरहेको छु,
राष्ट्रिय युवा सङ्घ पनि सडकमा र दुर्गा प्रसाईको राष्ट्रिय अभियान पनि सङ्घर्षमा, सडकमा।
जब जनताको आँख खुल्छ र अगाडि बढ्न खोज्छ नि, त्यसपछि प्रतिक्रियावादीले नयाँ टन्टा खडा गर्छ, नयाँ बखेडा खडा गर्छ। यो स्टन्ट हो, यसले जनतालाई राजनीतिक दिशा भ्रमित गर्न, मान्छेलाई अन्यल बनाउन, आफ्नो स्वार्थ पूर्ति गर्ने एउटा स्टन्ट बाहेक अरू केही पनि होइन। यो नाटकको पछाडि जानु हुँदैन जनताले। जनता भनेको जनता
तर जनताहरू किन सडकमा आइरहेछन् त? किन देशभरिबाट मान्छे आइरहेछन् गाडीमा, बसमा?
मलाई होइन, हिजो पनि त ओलीजीहरूले नेपालमा मधेसी पहाडी भिडाएको होइन, हिन्दू मुसलमान हिन्दू जनजाति के के भनेर गराएको होइन। अहिले पनि त त्यो गर्छ होला, किनकि यिनका सत्ता हराइरहेछ, यिनका सत्ता डोलिरहेछ, यिनका मान्छेहरू बुझ्न थाले यिन चोर हुनु भने फेरि मान्छेमा केही नयाँ आवरण ल्याउन, केही नयाँ बखेडा जस्तो झिक्नु पर्यो, नत्र मान्छे त बुझिसक्यो, बुझिसकेपछि त उही आवरणमा उही नाउँमा त अब चल्दैन भनेर यो केही न केही बखेडाहरू खडा गर्ने, जनतालाई विभाजित गराउने, अनावश्यक धमिलो पानी पार्ने, आफ्नो स्वार्थ पूर्ति गर्ने बाहेक अरू केही पनि छैन। यसमा लाग्नै हुँदैन, यो गलत हो। यसले कुनै पनि हात्ती हात्ती फुस बाहेक अरू केही पनि हुँदैन। त्यसैले यतातिर लाग्नु होइन।
त्यसो नेपाल हिन्दू राष्ट्र बन्दैन।
जो हामी त अगाडि बढ्ने हो ऋषिजी, कहिले पनि पछाडि सूर्य कहिले पनि पछाडि समय चक्र कहिले पनि पछाडि जाँदैन। गयो भने टिकाउनै हुँदैन, जाने भने अगाडि हो। अगाडि भनेको मैले भने हिजो राजाको शासन थियो, राजतन्त्र थियो, अहिले पार्टीतन्त्र छ, पार्टीको शासन छ, पार्टीको निमुठीभर नेताको शासन छ। यो हुनुपर्ने जनताको शासन हो। हामी जनताको शासन भनेर लडे होइन, जनता अहिले निरीह होइन र जनता लछार होइन, जनता हेर्न बाहेक अरू केही पनि गर्न सकिरहेको छैन। मुठीभर मान्छेले रजाइ गरिरहेछ, लुटेर विदेश पुर्याइरहेछ, देशलाई उजाड बनाएर बर्बाद बनाइदियो। अब पनि सहेर बस्ने त हामीले। यी नेताजीहरू महान छन्, गणतन्त्र हो त नेपालमा। जसले गणतन्त्र भन्छ यहाँ सामने ल्याउनु त म टोक गर्न चाहन्छु उसलाई। गणतन्त्र भन्छ यसलाई, लोकतन्त्र भन्छ यसलाई, पार्टीको शासनले लोकतन्त्र भन्दिने। हिजो त पञ्चायती व्यवस्था पनि लुटतन्त्र छ, मुठीभर नेताको छ।
त्यसो नेपालमा लुटतन्त्र छैन, लोकतन्त्रमा लुटतन्त्र, भ्रष्टाचार तन्त्र, कुशासन तन्त्र।
तपाईँ पार्टीको हो, सिधा नेताको ठुलो पार्टीको नेताको वरिपरिको शासन छ, नेता र नेताको हालिमहाली गर्नेहरूको राज चलिरहेछ। त्यो पनि लुटको राज हो, कुनै शासन सुशासन दिने कल्पनाभन्दा बाहिरको कुरा हो। देश लुटेर विदेश पुर्याइरहेछ, लुटेर आएको शासन भने हुन्छ। जसरी हिजो चम्बलका मान्छेहरू राति आएर, पहिले हिजो त हामी डकैती सुन्थ्यौँ गाउँघरमा, राति आएर डाकाले लुट्थ्यो, चौरमा गएर जङ्गलमा गएर बाँडफाँड गर्थ्यो। यिनीहरू त दिउँसै लुटिरहेछ र देख्ने गरी बालुवाटारमै भागबन्डा गरिरहेछ। यही नै यथार्थ, यही यथार्थलाई हेरी हेरी नेपाली जनतालाई बोक्ने, यसैको लागि हामी शहादत प्राप्त गरेका थियौँ।
तपाईँले भन्नुभयो अब अन्तरिम सरकार बनाउनु पर्छ, प्रचण्ड त्यो सरकारले विकास दिन सक्दैन, विकास पनि गर्न सक्दैन।
यो सरकारको कुरा होइन, यो पार्टी शासन, जो पार्टीको दलतन्त्र हो, पार्टीतन्त्र हो, पार्टीको शासन हो, यसले अब देशले विकास दिँदैन। यो नक्कली सङ्घीयता हो, नक्कली समानुपातिक हो, नक्कली गणतन्त्र हो। यो नक्कलीले काम चल्दैन, ओरिजिनल चाहिएको छ। तपाईँलाई म फेरि भन्छु, गणतन्त्र भनेको त जनताको सुप्रिमेसी हो, जनताको वर्चस्व। अहिले जनता निरीह छ, मालिक होइन, अर्थात् यही हो। सङ्घीयता भनेको उत्पीडितले न्याय पाउनुपर्छ, उत्पीडितले शासनको प्रत्याभूति गर्नुपर्छ। उत्पीडित उत्पीडित हुने, उत्पीडितहरू झन् पीडित हुने शासनले सङ्घीयता भन्दैन। समानुपातिक भनेको अल्पसङ्ख्यकलाई अधिकार दिने हो। अहिलेको शासकलाई नै समानुपातिक दिनेलाई समानुपातिक भन्न सक्दैन। अहिले 761वटा सरकार भनेको तमासा नेपालमा बनाएका छन्। विदेशीले नेपाली नागरिकता दिने नेपाल अनौठो देश बनेका छन्। यस्तो नाटक गर्ने देशलाई जनताले गुमराह बनाउने। अस्ति एनआरएनको कुरा ल्यायो, गैर आवासीय नागरिकताले लगानी ल्याउँछ, यस्तो नाटक र मान्छेले भ्रमित गर्ने कस्तो कभर दिएको छ कि विदेशी लगानी ल्याउँछ, विदेशी लगानी ल्याउँछ कि यसका अचल सम्पत्ति बेचेर लान्छ। नेपालको अचल सम्पत्ति बेच्नलाई बनाउने कानुनलाई लगानी ल्याउँछ। लगानी ल्याउने हो भने के अमेरिकन हैसियतमा ल्याउन सक्दैन थियो? के उसले नागरिकता जुन दिन पनि छोडेर नेपाली हुन सक्ने स्थिति छैन? अनि उसले नागरिकता दिने भनेको उसको शरीर सम्पत्ति जो रोकेर राखिरहेको थियो, चल त लगि नै सके, अचल जो रोकिरहेको थिए त्यसलाई यिनी सबै नेता बिक्री भएर, किन यसकै घरका सम्पत्तिहरू छन्, त्यसलाई लानलाई रोडमार्ग बनाइदिएको, संविधानमै गएर आवासीय नागरिकता ल्याए, अहिले दिइरहेछ। अब नेपालमा त केही दिनमा घर फालाफाल हुन्छ, कोही लिने मान्छे हुँदैन, पैसाको पुरा हाहाकार हुन्छ। किनकि योभन्दा अगाडि त चल सम्पत्ति लगाएका थिए। 15 लाख नेपाली जो हाई लेभलका मान्छे छन्, जो अर्बौँ खरबका हैसियत राख्छन्, ती सबै विदेशमा गइसके।
होइन, तपाईँहरूको काम भनेको छ, नेताहरूको काम भनेको लुटै लुट गर्ने त, त्यसो भ्रष्टाचारै भ्रष्टाचार गर्ने त।
होइन, नेता भनेको दुई टाइपको छन्, एउटा लुट्ने नेता छन्, एउटा जनताको लागि लड्ने नेता छन्। हिजो यिनै नेताहरू राजा हुँदासम्म जनताको लागि लडेर नाटक गरे, जब यसको मौका आयो यसरी असली रूपमा आइहाले। अब त असली रूपमा आइसकेपछि मान्छे चिने।
अब यसको लागि कहिलेकाहीँ कभर आफ्नो मुकुन्डो चेन्ज गरिरहेछ, कहिले के के नाममा कहिले के के नाममा फन्डा खडा गरिरहेछ, त्यो मान्छेले बुझ्छन्। किनकि अब 21औं शताब्दीको जनता हो, अबबाट अलङ्कार बुझ्छ, अब नेपाल अगाडि बढ्नुपर्छ। त्यो भनेको जनताको शासन हो, अहिले भनेको पार्टीको शासन हो, लुटिनेहरूको शासन छ। अब जनताको शासन, विकास गर्नेको शासन हुनुपर्छ। त्यसैले लोकतन्त्रको लागि ओरिजिनल लोकतन्त्र, यो नक्कली फेरि यो कभरवाला लोकतन्त्र। हिजो पञ्चायत पनि एउटा राजतन्त्रको कभर थियो, पञ्चायती भनेको त राम्रो व्यवस्था हो नि। हामी गाउँघरका सबैको सामूहिक जनताको सामूहिक शासनलाई पञ्चायती भन्छ। पञ्चायती व्यवस्थाले 15 वर्ष मान्छेले गुमराह बनाए। अहिलेको गणतन्त्र लोकतन्त्रको नाममा फेरि गुमराह बनाउने खेल यिनीहरूले जो गरिरहेछ जनताले चिन्यो।
होइन, हाम्रो देशमा छ नि अहिले आएर जसरी शक्ति प्रदर्शनको लागि विरोध प्रदर्शन भइरहेछ होइन, अब एमाले अहिले सडकमा जनता उतार्ने बेला भयो,
त्यही त मैले भनिसकेँ कि देशलाई गुमराह बनाउने, देशलाई पछाडि धकेल्ने, देशको परिस्थितिलाई धमिलो बनाएर स्वार्थपूर्ति गर्ने यो ओलीजी र ओलीजीका वरिपरिहरूको पुरानो खेल भयो।
यो ठिक समय हो।
यो आजको खेल होइन, पुरानै खेल्दै आएको यो खेलहरूलाई फेरि नयाँ कभरमा पुऱ्याएको। किन र दुर्गा प्रसाई उहाँ एउटै टिम होइन र, नाटक गरेर देशलाई गुमराह बनाउने, अराजकतातिर ल्याइजाएर मान्छेलाई दिग्भ्रमित गरेर आफ्नो स्वार्थपूर्ति। यो पहिला पनि त्यस्तै गरेको थियो। संविधान निर्माण हुँदा हुँदा पनि पहाडी मधेसीको कुरा, जब संविधानको बारेमा सही बहस हुनु पर्दैन थियो पहाडी मधेसमा,
अहिले त महेश प्रसाई दुर्गा प्रसाई एक आपसमा आम्ने सामने वारपारको लडाइँमा
नाटक हो त्यो। हिजो राजाका पनि सेटिङका मान्छेहरूले यता पार्टी खोल्ने, आन्दोलन गर्ने, राजाको डिजाइनमा हिँड्ने पनि थिए। अहिले यो सबै डिजाइन जनताले गुमराह बनाउनु भएको केही पनि छैन, जनताले ठग्ने दिशा त्यो त हाती हाती फुस हुन्छन् देखाउने, यस्तो अन्यलता बनाउने एउटा डिजाइन अन्तर्गत भएको हो।
यो आन्दोलन निकास दिँदैन।
यसले कुनै देशलाई सही स्पष्टता, किन जनताले सही र गलतबारे बहस हुनुपर्ने हो नि, विचार राजनीतिमा बहस हुनुपर्ने हो। अनावश्यक विषयमा बहस गरेर जनताले गुमराह बनाउने र क्रान्तिकारी मुभमेन्टलाई रोक्ने, जनताको अग्रगामी जो मुभमेन्टलाई दिशा भ्रमित गर्ने खेल बाहेक अरू केही पनि होइन, प्रतिक्रियावादीको डिजाइन बाहेक अरू केही पनि होइन।
अनि त्यसो भए हाम्रो देशमा फेरि पनि प्रतिगामी शक्तिहरू सलबलाउन थाले
होइन, यो नेताहरूको अपराधले गर्दा जब नेताहरू सफल काम गर्न सकिरहेको छैन, देशले सही निकास दिन सकिरहेको छैन, लुट्नमा मात्र लागिरहेछ भने नेपालका असन्तुष्ट जनताहरू योभन्दा बरु त पुरानै ठिक थियो भन्नेमा एउटा जनमत देखिन्छ। तर वास्तविकता यो हो कि जनताले लोकतन्त्रतिर अगाडि बढ्छ। अहिले देशमा दुई किता भन्न मिल्छ, एउटा भने लुट्नेहरूको छ, अर्को भने जनताको शासन चाहनेहरूको हो, अग्रगामीहरूको हो। एउटा पश्चगामी प्रतिगामीहरूको हो, एउटा अग्रगामी।
होइन।
अग्रगामी भनेको
लुट्नेहरू को को छन् त? 1 2 3 भन्नुहोस् त अहिले यो देश लुट्नेहरू।
होइन, हिजो राजकालमा पनि लुट्नेहरू छन्, अहिले पार्टीको शासनकालमा पनि लुट्नेहरू छन्। दुईवटा भने लुट्नेहरूको एउटा ग्रुप होइन र, ती लुट्ने लुट्ने बिचको त झगडा हो। पार्टी पार्टीको बिचको झगडाले के भन्नुहुन्छ, सरकार सरकारको बिचको झगडाले के भन्नुहुन्छ? त्यो पक्ष यो पक्ष भनेको सबै लुट्ने र ठग्ने, देशमा शासन गर्ने वाला हो। अर्को भनेको जनतालाई मालिक बनाउने, देश बचाउने भनेको अग्रगामीहरू हो। त यसरी बुझ्नुभयो भने सही दिशा हुन्छ र सही र गलतमा बहस चल्नुपर्ने हो, राजनीतिक विचार र सिस्टममा बहस हुनुपर्ने हो, मुभमेन्ट पर्ने हो, के अरे हुनुपर्ने हो। तर केही व्यक्तिहरूले अनावश्यक विषय खडा गरेर देश र जनतालाई गुमराह बनाउने जो कोसिस भइरहेछ, तपाईँ जस्ता मिडिया पनि मेरो विचारमा यसका बहसका स्पेस दिन जरुरी छैन जस्तो लाग्छ।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अहिले प्रधानमन्त्री प्रचण्ड नेतृत्व सरकारले किन काम गर्न सकेन? यो सरकार किन असफल भयो?
होइन, सरकार
यो सरकार किन जनताप्रति जवाबदेही भएन? कारण के भयो?
मैले भने एउटा सरकार त छैन नेपालमा। सरकार छ भने 761वटा सरकार छ। सरकारमा पनि नेपालका संवैधानिक आयोग निकायहरू कति छ तपाईँ हेरिराख्नु भएको छ। व्यवस्थापिका अर्कै छ जो प्रचण्डजीको कन्ट्रोलमा छैन, प्रचण्डजीको सरकारै प्रचण्डजीको कन्ट्रोलमा छैन, न्यायपालिका अर्कै छ उहाँको, आयोगहरू अर्कै छ, त्यो आयोगहरू पनि उहाँको कन्ट्रोलमा छैन। देश त पुरा अराजकताको ठाउँ हो। को छ र यसको नेता? सरदारै सरदारको नेता छ, जो जहाँ पाइरहेछ लुटिरहेछ। एउटा मेउ हुनु पर्दैन थियो? देशलाई ह्यान्डलिङ गर्ने चेन अफ कमान्ड भन्छौँ, त्यस्तो एउटा लिडरसिप हुनु पर्दैन थियो? चेक एन्ड ब्यालेन्स, शक्ति पृथकीकरणको एउटा संयोजन हुनुपर्ने हो नि। नेपालमा त यस्तो व्यवस्था ल्याए कि नेपाललाई यति छोटो छोटो समयमा बर्बाद बनाइदिए। अझ लामो जाने हो भने, यो व्यवस्थालाई अझ लामो प्रयास गर्नुहुन्छ भने देश डुबिसक्छ। त्यसैले अब ढिलो गर्नु हुँदैन, यो व्यवस्था खारेज गर्ने हो।
अबको निकास के त ठ्याक्कै?
यसको निकास सिधा हो, यो व्यवस्था खारेज गर्ने, यी नेताहरूले माफी माग्ने, जसरी राजाले दरबार छोडेका थिए यी नेताजीहरूले आफ्नो कुर्सी छोड्ने, अन्तरिम सरकार बनाउने, जनताको नेतृत्वमा अब नयाँ संविधान बनाउने, जनताको शासन।
नयाँ संविधान फेरि बनाउने?
यो संविधानले निकास दिन्छ त?
यो संविधान काम नलाग्ने भइसक्यो
यो संविधानको कामै छैन। अस्ति पनि मैले भनेको यही कुरा हो र अहिले पुष्टि भएन र। 7-8 वर्षमा के हेर्नुभयो त? नेपाल अगाडि बढ्यो कि नेताको मात्र दोष हो र? पालो पालो त सबै प्रधानमन्त्री बने, के भयो त ऊ?
होइन?
केही त भएन।
संविधानको दोष हो र नेताहरूले काम नगर्दाखेरि, नेताहरू जवाबदेही नहुँदाखेरि, नेताहरू इमान्दार नहुँदाखेरि तपाईँले संविधान र व्यवस्थालाई दोष दिएर हुन्छ प्रभु शाहजी?
ल कसको तपाईँ, मलाई लाग्छ मेसिन, म तपाईँलाई भन्छु, एउटा रक्सिन निकाल्ने मेसिनमा म्यानेजर चेन्ज गर्दैमा के चिनी निस्किन्छ?
यो व्यवस्थै ठिक छैन भने भनि त रहेको छु, शासन प्रणाली नै ठिक भएन, राज्य संरचना ठिक भएन, पार्टी तन्त्र भयो, पार्टी तन्त्र लुट बचाइरहेको छ। यो सबै सेटअप चेन्ज गर्नुपर्छ र जनताको शासन हुने सही लोकतन्त्रको लोकतान्त्रिक व्यवस्था निर्माण गर्नुपर्छ। त्यसको लागि अन्तरिम सरकार बनाउने, त्यसको नयाँ व्यवस्थाको परिमार्जन गर्ने र देशलाई अगाडि बढाउने। त्यो गर्यो भने देश बच्छ, सङ्कट पनि निवारण हुन्छ। अहिले यसरी अब सरकार बचाउँछु, व्यवस्था टिकाउँछु भनेको अब भविष्य छैन।
त्यसो प्रचण्डले पनि व्यवस्था बचाउन सक्नुहुन्न, गणतन्त्र बचाउन सक्नुहुन्न।
मलाई लाग्छ उहाँ जुन क्रान्तिकारी मुभमेन्ट जन सुरु गर्नुभएको थियो, त्यति बेला संसदीय फाँसीवादको विरुद्ध लडाइँ सुरु गर्नुभएको थियो, संसदीय फाँसीवादको विरुद्ध लडाइँ सुरु गर्नुभएको थियो, काङ्ग्रेसलाई टार्गेट गरेर सङ्घर्ष सुरु गर्नुभएको थियो। आज काङ्ग्रेससँगै हुनुहुन्छ। आज जुन वर्गको विरुद्ध लडिराख्नु भएको थियो, त्यो जुन राष्ट्रियता र जनतन्त्रको लागि लड्नु भएको थियो, त्यो बिर्सिनु भयो जस्तो लाग्छ। त्यसैले उहाँ बिर्सिँदैमा जनताले बिर्सिँदैन, जनयुद्धका योद्धाहरूले बिर्सिँदैन, त्यो अब अगाडि आउनुपर्छ। किन ओरिजिनल कामको लागि हामी सुरु गरेका थियौँ, प्रचण्डजीले सुरु गर्नुभयो, तर संविधान निर्माण गर्ने बेला उहाँ चुक्नु भएको छ, वा उहाँ बिर्सिनुभयो वा उहाँ छोड्नुभयो। अब छोड्दैमा जनता छोड्छ भन्ने त लाग्दैन, किन लोकतन्त्र भनेको सुन्दर शब्द हो, गणतन्त्र भनेको राम्रो महान यात्रा हो, त्यतातिर लानुपर्छ। अहिले गणतन्त्र लोकतन्त्र ठग्ने एउटा देखाउने दाँत जस्तो भयो, अपराधीहरूको एउटा कभर जस्तो भएको छ। गणतन्त्र राजतन्त्र यस्तो बहस गर्छ, गणतन्त्र हो त यो, पार्टीतन्त्र भन। अब यो पार्टीतन्त्र हो, पार्टीतन्त्र हो, पार्टीतन्त्र हो, 10 चोटि भनेर जनतालाई सम्झाऊ, किन यो गणतन्त्र होइन। गणतन्त्र हामीले चाहिएको छ। गणतन्त्र भनेको
त्यसो अब तपाईँ आन्दोलनको तयारी भयो त मध्य प्रदेशमा?
होइन, मध्य प्रदेशमा किन नेपाल काठमाडौँमा शासन के अरे जनताले चाहँदैन र लोकतन्त्र? गणतन्त्र काठमाडौँको मान्छेले चाहँदैन र जनताको शासन काठमाडौँको मान्छेले चाहँदैन र मधेसको मान्छे मात्र गणतन्त्र चाहन्छ। हामीले चाहिएको ओरिजिनल गणतन्त्र हो, हामीले चाहिएको ओरिजिनल लोकतन्त्र हो, जनतालाई मालिक हुने लोकतन्त्र हो, जनतालाई निरीह बनाउने लोकतन्त्र होइन। अरू देशमा लोकतन्त्र छैन। जसरी पार्टीको हाकम भन्नु हो, अमेरिकामा पनि पार्टी होला नि, इन्डियन पार्टी होला नि, त्यहाँ पार्टीको शासन चल्छ, निर्वाचित संस्थाको वर्चस्व चल्छ, निर्वाचित संस्थाको सुप्रमेसीलाई लोकतन्त्र भन्छ, निर्वाचित संस्थालाई अङ्कुश लगाउनेलाई लोकतन्त्र भन्दैन। त्यो राम्ररी स्थापित गर्न जरुरी
होइन, नेताहरूले आसेपासेलाई मात्रै हेरे, आफन्तहरूलाई मात्रै हेरे, होइन, छोराछोरीलाई मात्रै हेरे, देशको लागि नेताहरूले सोचेनन् है कसैले पनि।
छैन। हो, त्यही त पार्टीका नेताजीहरूले हिजो युद्ध लड्दा, हिजो सङ्घर्ष गर्दा, हिजो जनआन्दोलन गर्दा के भनेको थियो?
यो कस्तो अवस्था आयो क्या हाम्रो देशमा, यो विडम्बना होइन?
जनतालाई मालिक बनाउँछु, देशको लागि लड्छु, देशलाई विकास गर्छु, देशलाई समृद्धि गर्छु। यस्तै समृद्धि हुन्छ? देश लुटेर विदेश पुर्याउनेहरू समृद्धि गर्छु भन्दै नारा अब पनि दण्डित गर्नु पर्दैन यिनीहरूलाई, अब पनि यिनीहरूले माफी माग्नु पर्दैन र? यति निर्लज भएर हिँड्ने के के भनेको थियो उहाँहरूले? आफ्नो आन्दोलन त भयो, सफल भयो, जनआन्दोलन पनि सफल भयो, जनयुद्ध पनि सफल भयो, उहाँहरूको भाषामा त सफल भएकै हो नि। मधेस आन्दोलन सफल भयो, उपेन्द्रजी रजाइ गरिरहेछ, ओलीजी मजा लिइरहेछ, प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ। जनताले के पायो? तपाईँले भनेको कुरा के भयो भने हामी सोध्दैनौँ। अब जनताले सोध्दैन र? सोध्यो भने गणतन्त्र गणतन्त्र हो र अहिले पार्टीतन्त्रलाई आफ्नो मनमानी चलाउने, लुटतन्त्रलाई गणतन्त्रको कभर बनाउनु मिल्दैन। गणतन्त्र भनेको सुन्दर शब्द हो, यो भ्रष्टीकरण गर्ने छुट कसैलाई छैन।
त्यसो भए प्रभुजी जहाँ जाँदै मलाई के बताउनुहोस्, सङ्घीयता पनि खारेज गर्नुपर्छ अब हाम्रो देशमा।
सङ्घीयता छँदै छैन, समानुपाती पनि छैन। कुनै पनि दुनियाँमा आरक्षणको अधिकार भनेको शासकलाई हुँदैन। नेपालमा खस आर्यलाई आरक्षण दिनेलाई आरक्षण भन्ने। सङ्घीयता भनेको के हो भने सङ्घीयता भनेको उत्पीडितहरूलाई न्याय दिलाउने हो, उत्पीडितहरूलाई राज्यको प्रत्याभूति गराउने हो, उत्पीडितहरूलाई फुटाउने, उत्पीडितलाई झन् पीडित बनाउनेलाई सङ्घीयता भन्दैन। नेपालमा सङ्घीयता होइन, किनकि राज्य भनेको बन्दुक र पैसाले चल्छ। राजस्वको अधिकार, सुरक्षाको अधिकार केन्द्रमा राखेर प्राकृतिक साधन स्रोतको अधिकार स्थानीयलाई दिएर प्रदेशको लागि प्रदेश भनिदिने सङ्घीयता भयो। सङ्घीयताको रूप भनेको त 761वटा सरकार हुने सङ्घीय स्वरूप। अनि तीन तहमा कहीँ दुनियाँमा सुन्नुभएछ?
त्यसो तिनै तहको सरकार असफल भयो देशमा,
दुनियाँमा कुनै पनि देशमा 3 टायर हुँदैन। 761वटा सरकार त के 100वटै सरकार कहीँ पनि छैन। नेपालमा यस्तो मजाक बनाउने शासन व्यवस्थाको हो।
बमलु जताततै, स्थानीय तहमा पनि भ्रष्टाचारै भ्रष्टाचार भएको छ, अख्तियारले पनि केही गर्न सकेन।
त्यसैले जुन बेला संविधान, म तपाईँलाई मलाई गौरव फिलिङ हुन्छ, जब संविधान बनिराख्दा म एक्लो थिएँ 601मा, मलाई संसदमा छिर्न पनि एकदम अप्ठ्यारो लाग्थ्यो, यसरी एक्ल्याइएको थियो। र त्यति बेला म एक्लै भए पनि उभिएको थिएँ कि यो संविधान जनताप्रति घात हुँदैछ, देशलाई डुबाउँछ, देशलाई बर्बाद गर्छ। आज मलाई आत्मसन्तुष्टि हुन्छ हेरेपछि, र म भन्छु नेतालाई दण्डित गर्नुपर्छ।
होइन, भ्रष्ट नेताहरूलाई किन अख्तियारले कारवाही गर्न सकेन, अख्तियार किन मौन छ?
होइन, अख्तियार अलग भने यो संरचनाको एउटा हिस्सा हो अख्तियार। ती नेताजीहरूको कठपुतलीहरू होइन, त्यो सदस्यहरू, आयोगका अध्यक्षहरू नेताजीको पकेटको मान्छे होइन। नेताजीहरूको पकेटको मान्छेले त कस्तो विचित्र हेर्नुहुन्छ भने सिफारिस गर्ने पनि उहाँहरू नै, सुनवाई गर्ने पनि उहाँहरू नै, हेर माने उसको सबै गर्ने उहाँहरू होइन, एउटै टिम। त्यहाँ गएर न्याय परिषद बस्छ, गएर संवैधानिक परिषद बस्छ, उहाँहरू पकेटबाट नाम दिनुहुन्छ, त्यही पारित हुन्छ। त्यसैको अर्को कारिन्दाहरू के अरे सुनवाई समितिमा हुन्छ, त्यसको अर्को आदेश पालकहरू संसदमा हुन्छ। अनि यस्तै सेटिङमा अनि यसलाई लोकतन्त्र भन्छ, यसलाई चेक एन्ड ब्यालेन्स भन्छ। चेक एन्ड ब्यालेन्स भने त सरकारलाई अलिकति संसदले नियमन गर्ने अथोरिटी हुनु पर्दैन।
संसदभित्र हेर्नुहुन्न, संसदले बोल्न पनि
होइन, मलाई धेरैले भने पछिल्लो समय अख्तियार निकममा भयो, अख्तियारले काम गर्न सकेन, भ्रष्टाचारीहरूलाई छ नि पाता कस्न सकेन अख्तियारले।
तपाईँलाई म एउटा तुलना गरेर एउटा तुलना गरेर देखाउँछु भन्छु म। पञ्चायत कालमा हामी सुन्थ्यौँ पञ्चहरू चुनाव जितेर आउँथे, हरेक कुरामा पञ्चहरूलाई अङ्कुश हुँदैन थियो, मेजर कुरामा बेसी कुरामा मात्र राजाको अङ्कुश हुन्थ्यो, जसलाई हामी लोकतन्त्र मानेनौँ। तर आजको डेटमा हेर्नुहुन्छ भने संसदको हरेक एक्टिभिटीमा यतिसम्म कि बोल्न पनि दलको अनुमति चाहिन्छ। सुनिल शर्मा अब बोल्न पाउनुहुन्न संसदमा, बोल्नुभयो झुक्किएर बोल्नुभयो, अब संसदमा पाउनुहुन्न। भनेपछि के कस्तो लोकतन्त्र हो? पार्टीको सांसदमा बोल्छु, म जितेर आएको छु, म बोल्छु भने पार्टीको अनुमति बिना नबोल्ने पार्टीको शासन हो कि जनताको शासन हो? जनताको शासनमा जनताबाट जित्नेहरूले जनताको आवाज बोल्न सक्नु हुँदैन भने जनताको जनप्रतिनिधि जब एउटा लङ्गौटी बन्छ पार्टीको गैर निर्वाचित संस्थाको अङ्कुशमा,
तर पार्टी सिस्टममा पार्टीको निर्देशनअनुसार बोल्न पर्ला नि त, बाध्यता होला नि त सांसदहरूलाई।
त्यही त पार्टी भनेको को भन्यो भने मैले भने त इन्डियामा छैन पार्टी, त्यहाँ संसदीय दल भनेको जो निर्वाचित संस्थाको सुप्रिमेसी छ। अहिलेसम्म मोदीजी सुन्नुभएको छ पार्टीको अध्यक्ष भएको? मोदीलाई पार्टीले कहिले छुन सक्छ? मोदीले कन्ट्रोल गरेको छ पार्टी जस्तो देखिन्छ। अमेरिका पनि राष्ट्रपतिलाई पार्टीले छुन सक्छ? यदि राष्ट्रपतिले पार्टीले लगाम लाउन थाल्यो भने त्यो देशमा लोकतन्त्र भन्न मिल्छ? नेपालमा पार्टीले निर्वाचित संस्थाले लगाम लगाइरहेछ, अङ्कुश लगाइरहेछ, निकालिदिरहेछ। सांसदले कसले निकाल्छ? केन्द्रीय समितिले निकाल्छ। केन्द्रीय समिति चिनेको छ जनता? एमाले काङ्ग्रेसको केन्द्रीय समिति जनताले चिनेको छ? त्यसले निकाल्छ चिनेको जित्नेहरूलाई। जो निर्वाचित संस्थालाई कसले नियमन गर्छ? गैर निर्वाचित संस्थाले। यसलाई लोकतन्त्र भन्छ? यस्ता लोकतन्त्र भन्छ? म प्रचण्डसँग सोध्न चाहन्छु, ओलीजीहरूलाई सोध्न चाहन्छु, हो यस्तै लोकतन्त्र हो? यस्तै लोकतन्त्र हामी खोजेका छौँ। लोकतन्त्रको दुनियाँले बुझेको छैन। तपाईँले नाटक गर्ने लोकतन्त्र भन्दिने, आफ्नो मनमानी शासन। हिजो राजाले पनि त लोकतन्त्रै भनेको थिएन पञ्चायती व्यवस्थालाई। यदि तिमीले पनि यस व्यवस्थालाई लोकतन्त्र भन्छौ भने हिजो राजाले पनि ठिकै भनेको थियो भन्ने अर्थ आउँछ नि,
तर पूर्व राजा ज्ञानेन्द्र शाहले घोषणा गर्नुभएको छ म चुप लागेर बस्थिनँ, जुनसुकै बेला पनि एक्सन गर्न सक्छु, व्यवस्थामाथि प्रहार हुन्छ,
होइन? हरेक नेपाली, म भन्छु के भने कुन नियतले भन्नुभयो मलाई थाहा छैन, त हरेक नेपालीलाई चिन्ता छ। जसले नेपालप्रति चिन्ता छ उसले कसरी चुप लाग्न सक्छ? यो पुरै लुट भइराख्ने, मनमानी गरिराख्ने, नाङ्गै हिँडिराख्ने, जनता लचार भएर बस्ने त्यो सम्भव छ? देश कसैको निजी होइन नि, जी मन लागेको छ लुट्ने। मैले भनिहालेँ हिजो टम्बल
महँगी बढिरहेको छ, जनता ठुलो समस्यामा छन्, कसैको ध्यान जाँदैन। जाजरकोटमा आज विद्यार्थीले पढ्न पाएको छैनन्,
होइन, जनताको समस्या त कहाँ चिन्ता छ र?
राहत पाएको छैनन्, सुत्केरी महिलाहरूको पीडा छ।
कसरी कुम्ल्याउने, कसरी आफ्नो स्वार्थ पूर्ति गर्नेमा मात्र केन्द्रित हुन्छ। मन्त्री बन्यो, जान्नु जहाँ जहाँ जति छ, कर्मचारी होस् या जनप्रतिनिधि खास गरी सरकारहरू हुन्, तिनका मूल मकसद भनेको आफ्नो स्वार्थ कसरी पुरा गर्ने, अलिकति कुम्ल्याउने बाहेक अरू केही पनि सोच छैन। त्यस्तो सोच भएपछि जनता कसरी चुप लागेर बस्छ? देशमा आगो लागिसक्यो, घरमा आगो लागिसक्यो, म यहाँ बसेर बस गरेर मिल्छ? देश सङ्कटमा गुज्रिसक्यो, असफलतातिर अगाडि बढिरहेछ, विघटनतिर अगाडि बढिरहेछ, त्यो बेला नेपाली जनता कसरी चुप लागेर बस्छ? यस्ता लुट्नेहरूलाई निषेध गर्ने हो, अनि मात्र देश बचाउन सक्छौँ।
त्यसो भए अब सत्तारूढ गठबन्धनले छ नि यो देशमा अहिलेको अवस्थामा जनताको समस्या समाधान गर्न सक्दैन।
हो, तपाईँले यो पनि लोकतन्त्रको जो मजाक हो। संसदीय व्यवस्थामा सत्ता पक्ष प्रतिपक्ष भन्थ्यौँ हामीले। अहिले देशमा 761वटा सरकार छ। सत्ता पक्ष र प्रतिपक्ष भन्न मिल्छ तपाईँले? कुनै ठाउँमा सत्ता पक्ष एउटा छ, प्रतिपक्ष अर्को छ। देशमै हेर्नुहुन्छ भने राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको अध्यक्ष एमालेको छ। संसद, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। न्यायपालिका कम्तीमा व्यवस्थापिका र सरकारमा हेर्नु हो भने बाँडिएकै देखिन्छ नि। समितिहरू मिलिजुली बनाए, ती सबै आफ्नै स्वार्थको कुरा आउँछ। समिति गठन गर्ने बेला, कार्यव्यवस्था समिति बनाउने बेला, सुनवाई समिति बनाउने बेला, संवैधानिक समिति बनाउने बेलामा नेताहरूको मिलिहाल्छ। बेसी कुरामा मिलेकै छ, लुट्ने कुरामा मिलेकै छ, जनताको लागि मात्र हो नाटक गर्ने। यो सबैले दुनियाँले बुझेका छन्। यो कुनै सत्ता पक्ष प्रतिपक्ष होइन। कुनै ठाउँमा एमाले सत्ता पक्ष छ भने कुनै ठाउँमा काङ्ग्रेस प्रतिपक्ष छ, कुनै ठाउँमा अब आधीभन्दा एक तिहाई त एमालेकै सरकार छ नि स्थानीय निकायहरूमा, त्यो सरकारकै स्वरूप होइन र, बजेटकै एक तिहाई जाँदैन र त्यहाँ। त त्यस्तो ठाउँहरूमा यसलाई सत्ता पक्ष प्रतिपक्ष कसरी भन्ने? संविधान के अरे संसदको एउटा पुरै हिंसाको नेतृत्व गर्नेलाई प्रतिपक्ष भन्न मिल्छ? त्यसलाई अहिलेको दलीय शासन प्रणालीलाई, दलको नेताहरूको मनमानी तन्त्रलाई, निरङ्कुश तन्त्रलाई हामी यसलाई लोकतन्त्र भनेर गल्ती नगरौँ, जनतालाई भ्रमित नगरौँ, जनतालाई सही कुरा बतायौँ भने सही दिशामा देश जान्छ।
Thank you so much प्रभु शाहजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
Ultima Lifestyle presents.
जनता जान्न चाहन्छ। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
Tika Resort Suites and Spa, Pokhara.
Nepal टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।